सुनो एउटा भेटियो भन्दै थियो र लिएर आएछ।
अनि अहिले बिहान गाँसेको यो सबै?
हजुर,
अहिले आज गाँसेको यो?
आजै
अँ।
अहिले देख्दिनँ, भित्र काटेर अनि गाँसेँ। यहाँ कता राख्यो
ए दुना, यो टपरा कतिवटा टपरा बनाउने त आज?
दुना टपर एउटा यहाँ। अब यहाँ कतिवटा हुन्छ नि, 10वटा 12वटा हुन्छ नि एउटा मुठामा।
त्यो यो पात भए जति सबैको बनाउने?
अब यसैका दुना टपरा 200 कति पुग्छ त्यति।
अनि 95 वर्षमा पनि टपरा गाँसिरहनु भएको छ।
यसो 95 96 के भयो र, आफ्नो आफ्नो मनको कुरा हातको कर्म।
हातको सिप
त्यही हात चल्यो भने भइगयो नि, मन नचले हात चल्दैन।
चले।
हिँड्छु भन्दा बसिरह्यो भने हिँडिन्छ र।
त्यही त।
यही मनले हो सबै थोक गर्ने। मन बिना केही हुँदैन मान्छेको।
होइन तपाईँ
मन पनि सम्झेर हुने कुरा बुझ्नु पर्यो, नहुने कुरा सोच्यो भने आफ्नै नाश।
ठुलो कुरा त आँटै हो नि त। मान्छेले त जिउ छोडिदिन्छन्, अब सक्दिनँ, गर्न सक्दिनँ भन्छन्, आँट गर्दैनन् नि त। तपाईँ आँट गर्नुहुन्छ।
अस्ति भन्दै थिएँ, हामी टप्परै किनेर ल्याउँछौँ, पर्दैन नगाँस्नु आमाले भन्दै थिए। मैले ल्याउन लगाएर 4 मुठा ल्याएर गाँसेँ, पुगिहाल्यो। बेलै सर दाइ सबै।
अस्ति इशानको बिहेमा पनि तपाईँले टपरा गाँसेको थियो हो? इशानको बिहेको बेलामा पनि टपरा गाँस्नुभयो नि?
मैले कसको बिहेमा,
अँ, इशानको बिहेमा गाँसेको थियो कि थिएन टपरा?
किसानका बिहेमा उनैका लागि र यी सबै गाँसेका त बिहेमा मात्रै र उहाँ श्राद्ध गर्न जाँदा लगियो।
अँ।
यहाँ पनि तिनवटा श्राद्ध यहीँ भए छोरा श्राद्धमा। अनि पुग्यो उहाँ गोपालमा लग्यो टप्पर यहीँबाट।
आमाले जिन्दगीमा कति लाख बाती काट्नुभयो त?
मैले बाती चाहिँ 20 लाखभन्दा 20 लाख नै काटिसकेँ होला।
20 लाख।
अब मान्छेलाई चाहियो भने काट्ने, सत्सङ्गमा जाँदा पनि लिएरै गएँ, 5,000 जति जति आफूलाई इच्छा लाग्छ उनीहरूलाई चढाउन पनि लगेँ। उनीहरू गाँसिरहन्छन्, त्यहाँ पनि यसो हात खाली हुँदा गाँसेँ। अब अहिले नछोइकन राखेका 2 लाख छन्। त्यो 21 पल्ट पितृका लागि आफैले नाम लेखेको, आफैले लेखेका नाममा आफैले आफ्ना हातले 1 लाख बाती काट्नु।